राम्रो के कुरालाई भन्ने? राम्रो त हामीलाई आफ्नै आमा लाग्छ होला नि त, राम्रो त हामीलाई आफ्नै बुवा लाग्छ होला, आखे मेमे लाग्छ होला। त्यसो भएकोले गर्दा राम्रो भन्ने चिज चाहिँ हाम्रो जीवनसँग जोडिएको, हाम्रो जीवन पद्धतिसँग जोडिएको, हाम्रो संस्कृतिसँग जोडिएको कुरा नै राम्रो हो। त्यसो भएकोले गर्दा हामीले आज जुन घर बनाएका छौँ, चाहे त्यो जस्तो सुकै होस्, तर त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, एकदमै चिज छ, त्यस्तो कुरा हो। त्यसो भएकोले गर्दाखेरि हाम्रा महत्त्वपूर्ण कुराहरूमध्ये हामीले जोगाउनु पर्ने कुराहरू के के हुन् भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। यसको निमित्त यहाँहरू सम्पूर्णमा हार्दिक आग्रह पनि गर्न चाहन्छु। मैले धेरै बोल्नुपर्ने कुरा केही पनि छैन, सबै कुरा हाम्रो ताम्बाज्यूले अघि नै भनिसक्नु भएको छ। त्यसो भएकोले म धेरै कुरा राख्न चाहन्न, बरु एउटा छुटेको कुरा चाहिँ मैले राख्न चाहेँ। अघि उहाँले तामाङको परिभाषा भन्दै हुनुहुन्थ्यो। अब धेरैलाई जिज्ञासा हुनसक्छ, हो, धेरैले बुझ्नु पनि भयो होला, तर कतिलाई लाग्न सक्छ के हो के हो, त्यो चाहिँ मैले थोरैमा राखिहालेँ। यो अवसर पनि हो मेरो लागि। तामाङ सालिङको महत्त्व, इतिहास साँच्चै महत्त्वपूर्ण छ। तामाङ सालिङ त्यत्तिकै भएको छैन, तामाङ त्यत्तिकै भएको छैन। अब तामाङ के हो भनेर खोज्नको निमित्त चाहिँ फेरि हामीले तामाङ सालिङ जोड्नै पर्छ। किनभने तामाङ कहाँबाट भयो भन्दा तामाङ सालिङबाटै तामाङ भयो। अब तामाङको मात्र अर्थ खोज्यो भने भेटिँदैन। धेरै विद्वानहरूले खोज्न खोजे, धेरै तपाईँको अध्येताहरूले खोज्न खोजे, लागेन। कतै कतै त तामाङलाई अर्थ लाउने क्रममा त्यसलाई टुक्राउँदाखेरि भूत भन्ने भएछ। तामाङ भूत हो त? तपाईँ हामी भूत हौँ? त्यो त होइन नि त। हामी जस्तो यस्तो पवित्र मन भएको मान्छे, जसलाई ढाक्न आउँदैन, छल्न आउँदैन, यति सुन्दरी सुन्दरी तामाङहरू हुनुहुन्छ, तामाङहरू हुनुहुन्छ, हामी भूत हौँ? त्यसो भएकोले गर्दा हामी त भगवान् हौँ। र हाम्रो तामाङको अर्थले पनि त्यही भगवान्लाई चित्रित गर्छ, त्यसलाई नै तपाईँको व्याख्या गर्छ। तामाङ सालिङले हाम्रो तामाङको अपनत्व र तामाङको परिभाषालाई प्रष्ट पारिदिएको छ। ताम कुरा, शब्द है, संवाद, सा भनेको चाहिँ भूमि, तामाङ भाषामै है, ताम भनेको कुरा अथवा शब्द अथवा संवाद होइन, सा भनेको भूमि र लिङ भनेको क्षेत्र। पहिलो पटक मानव सभ्यताको विकासको क्रममा पहिलो पटक जहाँ त्यहाँ समुदायले संवादको सुरुवात गरे, भाषाको सुरुवात गरे, जहाँ चाहिँ एकअर्कामा भाषा प्रयोग हुन थाल्यो, त्यो ठाउँलाई के भन्यो? बिस्तारै भाषाको सुरुवात गरेको क्षेत्र भनेर भन्दा हाम्रो तामाङ भाषामा चाहिँ तामाङ सालिङ भन्यो। भाषाको सुरुवात भएको क्षेत्र, प्रष्ट अर्थ लाग्छ हाम्रो। हाम्रो भाषामा प्रष्ट अर्थ लाग्छ। भाषाको सुरुवात भएको क्षेत्रलाई के भन्छ भन्दा तामाङ सालिङ भन्छ। र तामाङ सालिङमा बस्ने जनतालाई के भन्छ भन्दा तामाङ भन्छ। हिजो त गणराज्यहरू थियो नि त। त्यसो भएकोले गर्दा काठमाडौँको वरिपरि रहेको जुन क्षेत्र छ त्यो तामाङ सालिङ क्षेत्र थियो। ऐतिहासिक रूपमा, परम्परागत रूपमा, प्राचीन रूपमा जब तामाङको उत्पत्ति भयो, यहीँबाट सुरुवात भयो र उसको क्षेत्रलाई, भूगोललाई चाहिँ तामाङ सालिङ भन्यो। त्यहीँबाट तपाईँको कुराको सुरुवात भयो, संवादको सुरुवात भयो। यस्तो ऐतिहासिक प्राचीन बिन्दुबाट हामी चाहिँ तामाङहरू आयौँ र यहाँसम्म आइपुग्यौँ। त्यसो भएकोले गर्दा हाम्रो इतिहास कहीँ जानु पर्दैन खोज्नको निमित्त। हाम्रो इतिहास यहीँ हो, हाम्रो उद्गम थलो पनि यही हो, यही भूमि हो जहाँबाट हाम्रो तामाङको विकास भयो होला। मानव समाजको विकासको क्रममा, मानव सभ्यताको विकासको क्रममा हामी विभिन्न ठाउँहरू घुम्दै आयौँ होला। हामी त तपाईँको त्यो एउटा चिम्पान्जीबाट अथवा बाँदरबाट चाहिँ विकसित हुँदै आयौँ नि त। तर तामाङ भएर आउँदा चाहिँ हामी कहाँबाट उत्पत्ति भयौँ त? यही क्षेत्रबाट उत्पत्ति भयौँ। त्यसो भएकोले गर्दा त्यो क्षेत्र कहाँ हो त भन्दा तामाङ सालिङ नै हो। यदि तपाईँहरूले तामाङको अर्थलाई तामाङ मात्रबाट भन्नुभयो भने त्यसको अर्थ लाग्दैन। त्यसो भएकोले गर्दा तामाङ सालिङलाई जोड्नुभयो भने तपाईँले त्यो अर्थ लाग्छ। तसर्थ मैले धेरै कुरा राख्न चाहिनँ। अब पीडा, अत्याचार, अन्याय कुरा त अब सबैले गर्नुभएकै छ, होइन? हाम्रा स्थानीय सरकार प्रमुख यहीँ हुनुहुन्छ, उपप्रमुख यहीँ हुनुहुन्छ, हाम्रा वार्डका प्रमुख यहीँ हुनुहुन्छ है। अघि सङ्घीय हिजोका सांसदज्यू पनि हुनुहुन्थ्यो, अघि भर्खरै आएर जानुभयो। हाम्रा विभिन्न राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। हामीले देखेका छौँ नि त तामाङले के के भोग्यो भन्ने कुरा त, होइन? अब फेरि यसलाई धेरै बढाइनँ मैले, राज्यले फेरि धेरै दमन गर्यो भन्दाखेरि मैले योभन्दा अघिल्लो पटक काहीँ भन्ने कोसिस गरेको थिएँ, राज्यले हामीलाई दमन गर्यो, तर तामाङले राज्यलाई दमन गर्यो भन्यो भने राज्य फेरि रिसाउँछ, है फटाऊ है, नसुन्नु त्यसो कुरा, फटा बनाइहाल्छ, गाह्रो छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ हामीले हाम्रो पीडा पोख्न पनि सक्ने अवस्था छैन अहिले, त्यो छ। यद्यपि हामी क्रान्तिमा छौँ, तामाङहरू अहिले आन्दोलनमा छौँ, हामी सानो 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 सङ्गठन हुँदै हामी अगाडि बढिरहेका छौँ। यो क्रान्तिलाई हामीले सफल गर्नु छ। हामी जुनसुकै पार्टीमा रहे पनि, जुनसुकै तपाईँको के सामाजिक सङ्घ सङ्गठनमा रहे पनि हाम्रो मुद्दाहरू, हाम्रो अधिकारको कुराहरूलाई हामीले स्थापित गर्नु छ। त्यसको लागि निरन्तर हामी एकजुट भएर अगाडि बढ्नु छ। यहाँहरू सम्पूर्णलाई नेपाल तामाङ घेदुङभित्र अटेर अगाडि बढिदिन म हार्दिक आग्रह गर्दै यहाँहरूलाई फेरि पनि यो 2862 तालोको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। थुजेछे।
धन्यवाद यहाँको सारगर्भित मन्तव्यको लागि। अब हामी यो कार्यक्रमलाई अघि पूर्व उद्घोष गरेका थियौँ, यो सम्मानको कार्यक्रम हाम्रो आदरणीय व्यक्तित्व मिलन तामाङज्यू, तपाईँ कहाँ हुनुहुन्छ? मिलन तामाङज्यू, तपाईँ जहाँ भए पनि यो स्टेजमा यहाँहरूलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। अब हामी एकछिन फेरि साङ्गीतिक कार्यक्रमतिर लाग्नेछौँ र म यो कार्यक्रमको लागि हाम्रो साथी मन थुलुङज्यूलाई म यो कार्यक्रमको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
लासो। फेरि पनि हाम्रो आजको साङ्गीतिक कार्यक्रम पनि हामीसँग रहनेछ। सांस्कृतिक कार्यक्रम, नृत्यदेखि गायनका प्रस्तुतिहरू तपाईँहरूको माझमा रहँदै आएको छ। अहिले औपचारिक कार्यक्रम पनि बिचबिचमा भइरहेको छ। यसलाई मसलाको रूपमा तपाईँहरूले सम्झिदिनुहोस्। अनि तपाईँहरू आजको ल्होसार कार्यक्रमलाई अझै अविस्मरणीय बनाउनको लागि तपाईँहरू तमतयारी रहनुहोस्। अनि जतिजना पनि हामीसँग हुनुहुन्छ आजको प्रतिभाहरू, प्रतिभाशाली डान्सर अनि सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै सम्मानको साथमा बोलाउन चाहन्छु। यतिखेर नृत्यको लागि आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि अस्मी र साथीहरू ओछ्याङबा भन्ने गीतमा उपस्थित भएर नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अस्मी अनि उहाँको साथीहरूलाई मञ्चमा उपस्थित भएर आफ्नो प्रस्तुति दिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी जतिजना पनि हाम्रो आजको कार्यक्रमको लागि सहभागी हुनुहुन्छ, हाम्रो नृत्य गर्नुहुने नानीहरू, हाम्रो कलाकारहरू सबैजनाले आफ्नो नाम टिपाइसक्नु भएको छ। उहाँहरू सबैजनालाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रेसिका तामाङ र साथीहरू, त्यस्तै गरेर स्वस्तिका तामाङ र सुलना पनि तयारी अवस्थामा रहिदिनु होला। शिवानी पाल्मो लगायतका साथीहरूलाई पनि आफ्नो तमतयारी गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
निको र साथीहरूलाई पनि आफ्नो गीतमा प्रस्तुति दिनको लागि तयारी अवस्थामा रहिदिनु होला। त्यस्तै गरेर शर्मिला पाल्देन, त्यस्तै गरेर चासुङ लगायतका साथीहरू, हाम्रो जुन कलाकार भाइ बहिनीहरूलाई पनि आफ्नो तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अब भने सम्मानको कार्यक्रम पनि हाम्रो रहेको यहाँहरू माझमा अघि नै उद्घोष भइसकेको छ र त्यो कार्यक्रम पनि हामीसँग रहनेछ। यतिखेर भने चाहिँ हामी अस्मी र साथीहरूको नृत्य हेर्नेछौँ। तयारी हुनुहुन्छ? अस्मी र साथीहरू तयारी हुनुहुन्छ कि के कस्तो छ? हामीलाई प्राविधिक भाइहरूले जानकारी दिनु ल। ए, ओके, रेडी भइसकेको हामीलाई सङ्केत आइसकेको छ। अस्मी र साथीहरूलाई धेरै ग्रुपमा हुनुहुन्छ भने मात्र स्टेजमा नाच्नुहोला, अलिकति कम्ती ग्रुपमा हुनुहुन्छ भने चाहिँ दुईजना, चारजना, दुईजनाभन्दा अट्नुहुन्न, मात्रै स्टेजमा आएर नाच दिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ।